पितृ भनेर हामी मान्ने गर्छौँ, पूजा गर्छौँ।
कसैले बोल्दैनथे। तर सेकेन्ड वर्ल्ड कारखानाको विकास गरे, गोलीगट्ठाको विकास गरे। संसारमा त्यति सानो आर्थिक हिसाबले हाम्रो जस्तो देशको मान्छे, तर उनीहरूको चाहिँ डकुमेन्ट, त्यस कारण हाम्रो भाषा चाहिँ डकुमेन्टेड भयो भने, अभिलेखीकरण गयो भने।
उता भनेको खै।
सबै स्पेसल टिम आउनु भएको छ, राम्रो।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका लालताले स्वतन्त्र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब हजुरहरूलाई घरिघरि उठाउने घरि बसाउने नगरिकन हामीले हाम्रो आफ्नो हाम्रो गुमाइएका पुर्खाहरू हामीले जो पितृ भनेर हामी मान्ने गर्छौँ, पूजा गर्छौँ, उहाँहरूलाई हामीले सम्झेर एक मिनट हामी मौन धारण गर्नेछौँ। हजुरहरू जहाँ जहाँ हुनुहुन्छ उभिएर एक मिनट मौन धारण गर्न लागि अनुरोध गर्दै म समय हेर्नेछु, हजुरहरूलाई सुरु भन्नेछु र धन्यवाद भन्नेछु है त। सुरु।
विशेष गरी पुमा राईहरूको यो वार्षिक भेला मलाई त्यति राम्ररी ज्ञान छैन कति सालबाट सुरु भयो, तर उहाँहरू कम्ती भए पनि उहाँहरूले एकदम महत्त्वपूर्ण कुरोहरू यहाँ लिएर राम्रो तरिकाले प्रत्येक वर्ष सुसम्पन्न भएको मलाई जानकारी छ। मेरो धेरै साथीहरू अब जस्तो हाम्रो शिवध्वज राई हाम्रो बेजिङस्टोक हामी सँगै हुन्छौँ, अनि किराँत राई खा युकेमा म हाम्रो के अरे किराँत राई यायो खाको तेस्रो वर्षको अध्यक्ष हाम्रो भोपजित राई पनि हामी सँगै काम गर्ने भएकोले धेरै कुरोहरूमा म नजिक छु र यहाँहरूको सबै कार्यक्रमहरू भइरहँदा मलाई जानकारी भइरहेको र राम्रो भइरहेको अनि यहाँहरूको प्रगतिहरू थोरै भएकोले गर्दाखेरि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा मलाई जानकारी छ र यहाँले राम्रो पनि गरिराख्नु भएको छ। र अरू पनि हाम्रो भाषिक संस्थाहरू छन्, उहाँहरूले पनि राम्रो गरिराख्नु भएको छ। सबै भाषिक संस्थाहरूले अहिले कोसिस, पहिला थिएन, अहिले चाहिँ अब राम्रो गरिराख्नु भएको छ। तर पुमा।
ल त अब हजुरले
जानुहोस्, तपाईँहरू जानुहोस्, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, यहाँहरू हामीले पाल्नु।
अब
बाजे बज्यू दिदीबहिनीहरू, त्यस्तै हाम्रो चेलीबेटी ज्वाइँ राजाहरू, यहाँ सबैलाई सेवा नमस्कार, गुड आफ्टरनुन। यहाँ निदाए जस्तो भयो, अलि म कराउँछु है। यो हाम्रो सामाजिक एउटा चलन पनि हो र गर्नु पनि पर्छ। हामी किराँत पुमा राईहरू नेपालमै अलिकति कम्ती सङ्ख्यामा छौँ, त्यस्तै बेलायतमा धेरै कम्तीमा सङ्ख्यामा छौँ। र अब हामीले नै आफ्नो मान्छेहरूलाई जो उहाँहरूले संस्थाको निम्ति अथवा पुमा समुदायको निम्ति के गर्नुभएको छ भन्ने उहाँहरूलाई सम्झाउनुपर्छ, उहाँलाई कदर गर्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ र मात्रै उहाँले जुन दिनुभएको देनको अलिकति प्रायश्चित अथवा उहाँलाई अब सम्मान होला र आउने पिँढीलाई जो गर्न चाहँदै हुनुहुन्छ उहाँहरूलाई पनि अलिकति हौसला हुन्छ भनेर त्यो यो कार्य समितिले अथवा हामीले गर्न लागिरहेका छौँ। र आजसम्म जसले गर्नुभयो कार्य समितिको उहाँहरूको विश्लेषणमा, उहाँहरूको आकलनमा, उहाँहरूको अभिलेखमा केही व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू पुमा राई समुदायभित्रबाट पनि बाहिरबाट पनि हुनुहुन्छ होइन। अब पुमा समुदायभित्रकोलाई त हामीले सम्मान गर्नै पर्यो। जो जो बाहिर बसेर पनि पुमा राई समुदायको निम्ति केही गर्नुहुन्छ भने अवश्य हामीले सम्झन आवश्यक छ। र त्यही नै म भन्न गइरहेको छु। सबभन्दा पहिला हाम्रो लिस्टमा हामीले चाहिँ अहिले यहाँ हामी सौभाग्य पनि छौँ। हाम्रो सबभन्दा पहिला हामी डाक्टर नवल किशोर राईज्यू, हामी सर भन्छौँ।
राम्रो भइरहेको छ है भनेर। इतुङको छ खाने माथि केमा अहिले यो सब फेटा छ
अनुहार हो केमा अनि पक्षी बनाएको।
अनुभवले गर्दा हाम्रो यो कार्यक्रमको दोस्रो फेजमा चाहिँ उहाँले सिलियो हम्पा गर्दै हुन्छ है, उहाँले लिड गर्दै हुन्छ होइन। कति उहाँको अब त्यो आफ्नो संस्कारप्रतिको लगाव र त्यस्तै उहाँ नेपालमा हुँदाखेरि साकेनुवाको छेक पनि त्यतिखेर परेको थियो र उहाँले अहिले अथवा गत साल चाहिँ हाम्रो यो साकेनुवा अथवा लाक्साम तपाईँको सेलाउँदाखेरि हाम्रो त्यहाँ कुनै पनि स्थान अथवा थान थिएन। सुरु गर्दा चाहिँ हामीले पर चिसापानीमा गर्थ्यौँ र उहाँले सरसल्लाह गरेर होइन, गापङ बिजुवा सबै त्यहाँ सरसल्लाह गरेर खर्क जो जो हामी चिन्छौँ खर्क हामीलाई थाहा छ, त्यहाँ चाहिँ हाम्रो साकेनाको सेलाउने थान स्थापना गर्नुभयो। उहाँकै रहबरमा, उहाँकै इनिसिएटमा, उहाँकै सोचमा, उहाँकै दिमागमा। र अस्ति खोटाङ जिल्ला पुमा राई समुदायले भर्खरै त्यहाँ त्यो समापन गर्नुभयो। र यो एउटा अब त्यो इतिहास रहन्छ, त्यो पौराणिक रहन्छ, त्यो कहिल्यै पनि मेटिँदैन जबसम्म पुमाहरूको अस्तित्व यो संसारमा हुन्छ। र यसै अथवा यस्तै यो महत्त्वपूर्ण उहाँको योगदानको निम्ति पनि हामी किराँत पुमा राई तुप्खा युकेले उहाँलाई फेटा दिएर उहाँको शिर उभ्याइदिन हुन अथवा सम्मान गरिदिन हुन हामी गर्दैछौँ। र यो सायाचोङमा ल्याइदिनु हुन म जयकुमार राईज्यूलाई स्टेजमा आमन्त्रण गर्छु र पुनः हाम्रो अध्यक्षज्यू र सल्लाहकारज्यूलाई फेटा लगाइदिनको निम्ति म अनुरोध गर्दछु।
जति काम गर्छौँ जे गर्छौँ आखिरीमा गर्नुपर्ने त संस्कार संस्कृतिको बारेमा हो। त्यसले गर्दाखेरि हामीले अब यहीँ पूजा गर्छौँ, यहीँ नाच्छौँ। हामी जतिसम्म समय हामी पाउँछौँ नाच्छौँ। सम्पूर्ण हजुरहरू नाच्न आउनुहोला। जति जान्नुहुन्छ त्यति नाच्नुपर्छ, जान्नै पर्छ भन्ने छैन। त्यसले गर्दाखेरि हाम्रो अग्रजज्यूहरू, हाम्रो सल्लाहकारज्यूहरू, पूर्व सल्लाहकारज्यूहरू, हाम्रो मामा दाजु सम्पूर्ण अग्रज्यूहरूले त्यहाँ थानमा यसो पूजा गरिदिनु हुन त्यहाँ सम्मिलित गरिदिन अनुरोध गर्दछु। मलाई आज हजुरहरूले चाहिँ अब सिली मुङपा मलाई छान्नु भएको छ। म मेरो जिम्मेवारी गर्नेछु र हाम्रो सिली ठाउँमा हाम्रो सल्लाहकारज्यू तारादेवी राईज्यू हुनुहुन्छ, उहाँले पनि आफ्नो निर्वाह गर्नुहुनेछ। त्यसले गर्दाखेरि अब नाच्न आउनुहोस् भन्दै म अब हाम्रो सिली नाच्ने कार्यक्रमतिर लाग्दछु। धन्यवाद, सबैजना आउनुहोस्।
त्यो त अगाडि त खोल्नु पर्यो नि त।
यसरी गर्नुपर्छ, यसरी हो त्यसरी।
हाम्रो अध्यक्षलाई चाहिँ हामीले फेटाले नै स्वागत।
अघि नै मैले भनिहालेँ, काम गर्न गाह्रै छ होइन, समय हुँदैन, आफ्नो सबै इनिसिएटिभ, समय, गाडी, आफ्नो कमिटमेन्ट र यो गएको पाँचौँ कार्य समितिले एकदमै हाम्रो पुमा समुदायको लागि धेरै काम गर्नुभयो र उहाँहरूलाई अब हाम्रो सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट, हाम्रो समितिको तर्फबाट, सबै पुमाहरूको तर्फबाट यहाँलाई एकदमै यहाँहरूको जुन प्रयासको, यहाँको समुदायप्रतिको आफ्नो योगदानको निम्ति धेरै धेरै धन्यवाद भन्दै उहाँ सबैलाई अघि जस्तै अध्यक्षदेखि सबैजना आफ्नो रोल क्रममा यहाँ उभिदिनु हुन म आग्रह गर्दछु।
ल साथी हो, म त सदस्य पदमा चुनेको छु होइन, टोकारेर अब त्यहाँ यिनीहरू चाहिँ यो चाहिँ नयाँ सदस्य ल लाइनबाट ल उभिनुहोस् है, उभिनुहोस् है। ए हाम्रो भान्जा आउनु बाँकी छ, भान्जा ऊ सञ्जय भान्जा, बाबाको बदली।
को भन्नु?
ल
Rai Tukha Mangkhala UK sincerely congratulates you for your getting your first class honors in Bachelor of Science, BSc. Congratulations. Biochemistry. It is a marvelous achievement and your determination to reach your goal has been admirable. We wish you all the best in your future career and life endeavors. Well done, Nani. ल अध्यक्षज्यूलाई छँदा पनि। Mangkhala UK awarded to Miss Anushka Rai. Kirat Puma Rai Tupkha Mangkhala UK sincerely congratulates you for your getting. लिएको छौँ 3 वर्षको लागि। र अध्यक्षको के छ त भिजन, उसले के के गर्न चाहन्छ, आफ्नो कार्य समितिलाई कसरी अगाडि लान्छ भनेर मैले यहाँ 2 1 2 पेजरको लेखेको छु। सबभन्दा पहिला हामीले विधानगत हामीले के के गर्छौँ, त्यसपछि हाम्रो मुद्दुमी संस्कार संस्कृति अनुसार के गर्छौँ, अनि भौतिक आर्थिक सम्बन्धी र अन्य विविध कुराहरू सम्बन्धी मैले यहाँ आफ्नो प्रतिबद्धता लेखेर आएको छु। र सम्पूर्ण हाम्रो कार्य समिति पछाडि छन्, उहाँहरूलाई साक्षी राखेर हामीले 3 वर्ष काम गर्नेछौँ। र यो के काम भएन भने तपाईँहरूले हामीलाई यही हेरेर कानमा पक्रिनु होला है। किराँत पुमा राई तुखा माङ्खाला बेलायत प्रतिबद्धता 2025, अध्यक्ष मेजर भूपजित पुमा राई, छैटौँ कार्य समिति। नम्बर 1 विधानगत प्रतिबद्धताहरू। किराँत पुमा राई तुखा माङ्खाला युकेको प्रचलित विधान 2010 प्रथम संशोधन जुन 2025 अनुसार संस्थालाई निस्वार्थ अगाडि बढाउने। यसको मतलब हामी विधानभित्र रहेर संस्थालाई चाहिँ अगाडि बढाउनको निम्ति हामीले प्रयत्न गर्नेछौँ अथवा गराउनेछौँ। 2मा किराँत पुमा राई तुखा माङ्खाला युकेको प्रचलित विधान 2010 प्रथम संशोधन जुन 2025 को उद्देश्यहरू, त्यहाँ थुप्रै उद्देश्यहरू छ। उद्देश्यहरू प्राप्त गर्नको निम्ति बेलायतवासी पुमा राईहरू तथा विश्वभरिका पुमा राईहरूसँग परामर्श लिई कार्य गर्ने। यसको मतलब चाहिँ अहिले संसारभरि थुप्रै हामी किराँत पुमा राई तुखा मङ्खालाका हाम्रा संस्थाहरू छन्, उहाँहरूसँग पनि सहकार्य सरसल्लाह लिएर अगाडि बढाउने। 3मा किराँत पुमा राईहरूको मातृभाषालाई उत्थान गर्ने र किराँत लिपिलाई प्रयोग गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्ने अथवा गर्न प्रयास गर्ने। हामी सबैलाई थाहा छ हाम्रो एनला होइन रकङला एकदमै अब यो सकिँदै गएको छ, सकेसम्म त्यसलाई चाहिँ अलिकति हामीले प्रमोसन गर्ने, त्यसलाई चाहिँ अलिकति अगाडि बढाउनको निम्ति कोसिस गर्ने। चारमा, किराँत पुमा राईहरूको विश्वभरि भएका कार्यहरू वा कार्यक्रमहरूलाई समर्थन गर्दै यथाशक्य व्यक्तिगत वा संस्थागत रूपमा सहयोग गर्ने। एक्जाम्पल, अहिले सुनसरी किराँत पुमा राई तुप्खा माङ्खाला समितिले उहाँहरूले तुप्खा माङ्खा खिम अहिले बनाउँदैछन् होइन, त्यसलाई अब आर्थिक सहयोग गर्ने। त्यस्तै खोटाङ किराँत पुमा राई तुप्खा माङ्खाला कार्य समितिले पनि सङ्ग्रहालय बनाउने खालका कुराहरू गर्दैछन्, त्यो कुराहरूमा पनि हामीले अथवा त्यस्तै खालका के कुराहरू आउँछन् भने सहयोग गर्ने। 5, किराँत पुमा राई केन्द्रीय समिति नेपाल सम्पूर्ण जिल्ला वा नगर समितिहरू र विश्वभरि रहेका किराँत पुमा राई तुप्खा माङ्खाला संस्थाहरूसँग सहकार्य गर्दै सम्पूर्ण किराँत पुमा राई समुदायको समृद्धिको निम्ति कार्य गर्ने, उहाँहरू सबैसँग कम्युनिकेसन गर्दै रहेर टेकेर चाहिँ अगाडि बढ्दै थियौँ। र यसलाई चाहिँ अब निकै लामो भयो, यसलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर हामीले यसलाई अस्ति कार्य समितिमा छलफल गरिसकेका छौँ। त्यो भएको हुनाले के के गर्ने भनेर मोटामोटी हामीले यहाँ तयारी गरिसकेको छ। र अब साह्रै विधान मै बसेर सबै कुराहरू त अब गरिँदैन, तैपनि कहिलेकाहीँ साह्रो गाह्रो बनाउँछ, त्यो भएको हुनाले छोटो म त्यसमा जान्छु। यो सबै बाँडिन्छ, तपाईँहरूले भन्नु। यसमा चाहिँ संशोधन गर्ने हाम्रो बुँदाहरू एउटा चाहिँ जति पनि जसले यो पाउनुहुन्छ रातो मसीले त्यहाँ इन्डिकेट गरेको छ र हामी यसलाई छलफल गर्दै हामी भन्दै अगाडि बढ्छौँ र अन्तमा सबैले यसलाई पास गरिसकेपछि चाहिँ।
ल्याउँछन्, चामलिङलाई छोडिदिन्छन्, पुमाहरूले बान्तावालाई छोडिदिन्छन्, बान्तावा बुहारी ल्याउँछन्। त्यसकारण त्यो पुमा बसेको ठाउँमा तपाईँहरूको चिसापानीमा चाहिँ धेरैले, सबैले नभए पनि धेरैले आफ्नो पुमा, त्यसपछि बान्तावा, त्यसपछि चामलिङ, तीनवटा भाषा बोल्नुहुन्छ। अनि कतिपय त हिन्दी पत्र पत्रिकाले गर्दा हिन्दी पनि बोल्नुहुन्छ, अङ्ग्रेजी पनि बोल्नुहुन्छ। यस्तोलाई बहुभाषिक स्थिति भन्छ। एउटा भाषा होइन, धेरैवटा भाषाको स्थिति छ। धेरैवटा भाषाको स्थिति हुनु राम्रो पनि हो, धेरै भाषा जान्नु राम्रो पनि हो, तर त्यसको एउटा के छ भने बैगुन, त्यसको एउटा घाटा के छ भने अरू भाषाले गर्दा आफ्नो भाषा हराउँदै जान्छ। तपाईँहरू सानो जनसङ्ख्याले बोलेको हुनाले मान्छेले बान्तावा टिपेर जान्छ, चामलिङ टिपेर जान्छ, इङ्ग्लिस टिपेर जान्छ। प्रयोगको कारणले महत्त्वपूर्ण हुन्छ, प्रयोगको कारणले हिन्दी ठुलो पनि छ। त्यो पुमा भाषा कसले पढ्ने, पुमा भाषा पढेर के गर्ने? अब हिब्रू पढे पो इजरायलमा काम पाइन्छ, कोरियन पढे पो कोरियामा काम पाइन्छ, त्यो त आर्थिक हिसाबले। तर मेरो बोलाइ पनि बन्द भयो, एफएम पनि बन्द भयो के। त्यसले गर्दा यो प्यारलली एफएम खोलियो भने त्यो अर्को रेडियोलाई पनि असर गर्ने हुनाले एकछिन चाहिँ त्यो एफएम बन्द गरिदिउँ अथवा एफएम चलाउनै छ भने घर पछाडि गएर गरिदियो भने राम्रो होला। त्यसरी तपाईँहरूको पुमा भाषा चाहिँ अरू भाषाको कारणले गर्दा घाटामा छ। तपाईँले प्रयास गर्नुहुँदैछ। त्यही देखेर मैले चाहिँ जर्मनीको एउटा लाइपसिख भन्ने विश्वविद्यालयबाट त्यहाँको प्रोफेसर र हाइडलबर्गको प्रोफेसर, तीनजना जर्मन प्रोफेसर र एकजना ब्रिटिस लेडी, तीनजना विदेशी, म र विष्णु सिंह राई, पाँचजनाले 4 वर्षसम्म यतापट्टि पुमा भाषा र पुमा संस्कृति, उतापट्टि धनकुटामा हुने छिन्ताङ भाषा सानो सङ्ख्याले बोल्ने, त्यो छिन्ताङमा पनि एक थरीले बान्तावा बोल्छन्, एक थरीले छिन्ताङे बोल्छन्, एक थरीले भोजपुरबाट खोटाङबाट आउनेले अरू भाषा बोल्छ। त्यो छिन्ताङे भाषा पनि सानो समूहको छ। यो सानो समूहको भाषा चाहिँ छिट्टै हराउला मर्ला भनेर त्यो दुईवटा ठाउँको भाषा, संस्कार, संस्कृति, अझ छिन्ताङको त केटाकेटीहरूले बोल्ने भाषा, 6 महिनादेखि 6 वर्षको केटाकेटीहरूले कसरी बोल्छ भनेर छुट्टै त्यसलाई चाइल्ड ल्याङ्ग्वेज भन्छ, त्यसलाई रेकर्ड गरेको छ। र नेपालमा पहिलोचोटि यो कम्प्युटराइज गरेर डिजिटल भन्छ, डिजिटल रूपमा आर्काइभ गरेको, त्यो गरेको पहिलो यो दुईटा भाषाहरू छ। त्यो भाषा चाहिँ जर्मनीको लाइप्जिग विश्वविद्यालयमा छ, त्यो भाषा हाम्रो नेपालको त्रिभुवन विश्वविद्यालयमा छ, त्यो भाषा हामीसँग छ, त्यो भाषाको जुन मेटेरियल हो। त्यस कारणले त्यो दुईटा भाषा बोल्ने भाषा अब 10 वर्ष 20 वर्ष 100 वर्ष हराए पनि।
चाहिँ
अब चाहिँ
कार्यक्रम फेरि अगाडि बढाउनु पर्नेछ। तपाईँलाई 2 मिनट समय सोध्नुहोस् र कतै कोही आइहाल्नुहुन्छ कि त। धन्यवाद। अर्को एउटा सूचना आयो, फाइनल खाना क्याटरिङ टोलीले बोलाइराखेको छ। तपाईँहरू कोही छुट्नु भएको छ भने गएर त्यो लिइदिनुहोस्, नभए उहाँहरू टाढोदेखि आउनु भएको होला, उहाँले खाना चाहिँ क्लोज डाउन गर्नुहुनेछ।
गाइस हाम्रो यहाँ साकेला खान्छ।
कोही जहाँ इच्छुक महानुभावहरू हुनुहुन्छ भने गएर खाना लिइदिनुहोस्, उहाँले पर्खिरहनु भएको छ।
म पनि खिचिदिन्छु ल।
धन्यवाद।
ल
एकदमै तपाईँलाई 6 वर्ष लामो गर्नुभयो।
सबै स्पेसल टिम आउनु भएको छ, राम्रो गर्नुहोस्।
यहाँ फोटोग्राफर छैन?
हजुर, ए हुन्छ,
अध्यक्ष तपाईँ श्री गणेश बहादुर पुमा राईज्यूले सम्पूर्ण किराँत पुमा राई समुदायको धर्म, मुन्दुङ, संस्कार, संस्कृति, वेशभूषा, साहित्य र सङ्गीतको संरक्षण, सम्बन्ध साथै उत्थान गर्ने उद्देश्यले स्थापित किराँत पुमा राई तुक्कामाङखाला बेलायतको पाँचौँ कार्य समितिमा मिति 23 जुलाई 2022 देखि 14 जुन 2025 सम्म संस्थाको अध्यक्ष जस्तो जिम्मेवारी पदमा रही नेतृत्वदायी भूमिका निभाउनु भयो र विशिष्ट योगदान पुर्याउनु भएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै भविष्यमा पनि यहाँको अभिभावकता तथा सल्लाहको अपेक्षा सहित यो
केही गर्नु पर्दैन, घुमाउँदै राख्ने क्या, कहाँ कहाँ मात्रै होइन, अँधेरो भयो भने यसो छोड्यो, यति गर्दै ट्याक्क जस समात्ने क्या, केही गर्नु पर्दैन कि। फोटो खिच्ने
ए दाइ नखिचिरहेछ यार,
सम्मानपत्र प्रदान गरिएको छ। देब्रेमा मेजर रिटायर्ड भूपजित पुमा राई अध्यक्ष, मेरो सिग्नेचर, दाहिनेपट्टि सचिव श्री शिवध्वज पुमा राई र मुनि 14 जुन 2025 तदनुसार 31 जेठ 2082 साल र बेहोरा सबैलाई उस्तै छ।
खतरा ल दाइ।
लु एकदमै आलाग्ने तपाईँलाई धन्यवाद निवर्तमान अध्यक्ष। थपडी दिनु पर्यो। श्रीमतीजीले
ल फुपू त हेर्नु न तपाईँ।
हेलो, यस्तो खालको तिमी त भ्लगर नहुने रहेछ, एकैछिन देखाएर फ्याट्ट लगिहाल्छ।
अनि त्यही भन्नुभएको छ, सबैतिर घुमाउनु भनेर।
यसो गरेर देखाउनु पर्छ अनि हेलो, अब यता यता पनि अझ अलिक एकछिन बस्नुपर्छ क्या जेठा, तिमी भ्लगर हुँदैनौ।
ल ल त्यो अब सबै आयो अब।
Ready ready ready.
Sanjay होइन है यसपालि
म त्यसो देखाएको त।
श्रीमती
ए म त तपाईँ त झुक्यो क्या, म त झुकेँ क्या, म त झुकेँ क्या। होइन म त ऊ त नयाँ त है साँच्ची।
ल लास्ट
हुन्छ
फेरि गर्नु पऱ्यो नि।
मेरो आफ्नै
एउटा एउटा फोटो खिचौँ है।
हो ल।
मेरो चाहिँ सोल्टी
हजुर, तर अघि आउनुपर्छ नि। ए क्यामेरा गर्दो रहेछ, कहाँ हुन्छ?
ल सोल्टी हाल्नुहोस् त ल।
सकेको एउटा यहाँ फोटो, एउटा हाम्रो फोटो खिच्नु, उता हेर्नु कान्छ फोटो, एकजना
सही आयो।
चोखो हालिदिन्छु ल।
फोटो खिच्नु। क्या हो?
छिटो छिटो छिटो, अब सल्लाहकार बोलाउनु। अलिक देब्रे जाउँ।
ल ल कहाँ गयो त?
धन्यवाद क्या रे। ल
सक्यो भयो, फेरि अर्को चाहिँ भन्नु न।
बढीले त्यति नै खानु भएको, अलिक खानु पऱ्यो बढी। ल खानुहोस् है फुपूसँग। होइन दुइटा होला त्यहाँ।
दुईटा छ।
त्यो होइन अनि भाउजूको भात त्यति नै हो, अलिक खानु पऱ्यो नि, के डाइटिङ हो भाउजू? आयो मेरो भतिजा अलिक धेरै खानु पऱ्यो अलिक होइन दुईजना लानुहुन्न हुन्छ नि।
सोध्दै थियो अनि उता भनेको खै।
हजुरहरूले भरिपूर्ण खानु पऱ्यो है, आज चाहिँ भरिपूर्ण खानुहोस्।
हामीले पनि खानु पर्यो।
ल ल जाइ दुई तिन चाहिँ थपी थपी खानु पऱ्यो।
यहाँ 5 वर्षमै सक्छ, भोलि बिहानसम्म हाम्रो बुकिङ हो 150 पाउन्डको। बसेर खानुपर्छ। यहीँ सुत्ने हो नि, पहिले भात छँदैछ के अरे, नुहाउने सबै छ, सावरहरू छ त्यहाँ।
होइन त्यहाँ पनि बसेर खानु पऱ्यो टक टक। हाम्रो विवेक भाइ चाहिँ डाइटिङ हो कि क्या हो? सोल्टी साहबले त थोरै थाम्नु भयो त। हाम्रो दिदी चाहिँ यता डाइटिङ जस्तो हुनुहुँदो रहेछ, डाइटिङ हुनु जस्तो छ है।
अगस्तमै हो, अगस्तमा यहाँ तल चौरीमा।
गाइस ल हाम्रो यो है आमा, यो दही दिनु र खान्छ है मेरो खाना है गाइस होइन। अझ चाहिँ मैले यहाँ अब खाना खाइरहेको छु। हाम्रो अब लगभग कार्यक्रम सकिसकेको छ, त्यसपछि खाना खाएपछि हाम्रो नयाँ कार्य समितिको निर्वाचनहरू हुन्छ, त्यसपछि हुन्छ। अनि त्यसपछि आएर बबाल छ। आज घाम बबाल घाम लागिरहेछ। अनि हाम्रो आज किराँत तुफा भङ्खाला युकेको 16औँ वार्षिक भेला साथै छैटौँ हाम्रो अधिवेशन कन्भेन्सन भइरहेको छ। अनि टक्क छ हाम्रो दिदीहरू।
प्रस्ताव गरे, समर्थन गरे।
उम्मेदवार मान्छेले आफ्नो उम्मेदवारीको कागजपत्र यहाँ भर्दै यता ल्याउनु हुँदैछ। एकजना मान्छेले समर्थन गरेको हुनुपर्छ र उहाँहरूले सदस्यता लिएको हुनुपर्छ। अब यो पनि हामीले यो सबै कागजपत्र के अरे पाइसके पछाडि उहाँहरूको सदस्यता पनि हामी यहाँ चेक गर्छौँ, त्यस पछाडि चाहिँ एनाउन्स गर्नेछौँ।
नाच तिमी, नाच नाच तिमी। ल हाम्रो किराँत पुमा राई तुफा बङ्खाल